नमस्कार साथीहरू, धन्यवाद। आज हामी च्याप्टर 6 देखि 10 सम्मको इल्गी सेटलाई सल्भ गर्न गइरहेको छौँ र जे जस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरेर अनि सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र मेरो यो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अब हामी इल्गीतिरै जाउँ। ल, के छ त? 1 देखि 2 मा थाम क्रिमुल फोगो माजुन थानाना मुन्जाङुल खुरुप्सेयो भनेर भन्यो। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भन्यो। ल, यो के हो त? यो के हो त? ल, हामीले के पढेछौँ? खिमफाप, फिपिनफाप अनि छाजाङमेन अनि खिमचिचिगे। के हो त यो? हामीले के पढेको थियौँ? यसलाई खिमफाप भनेर पढेको थियौँ त। यो के हो? खिमफाप हो। अनि के रहेछ यो? खिमफाप। ल, अनि 2 मा छ, यो के हो त? 2 को चित्र के हो त भन्नु त? यो के रहेछ? के जस्तो छ? के जस्तो छ यो? पक्कै पनि लुगा धुने वासिङ मेसिन छ। यो चाहिँ के हो त? ल, मुइन खल्फुजाम भनेको मानव रहित गल्फ खेल्ने ठाउँ भनेर भन्यो। मुनगुजम, मुनगुजम हो त यो? होइन। अनि यो मुइन क्याफे, मुइन क्याफे हो त यो? होइन। मुइन सेताक्सो हो। सेताक्सो भनेको के हो त? लन्ड्री हो। भनेपछि यो के हो? मुइन सेताक्सो। ल, त्यसै गरी ल 3 देखि 4 मा छ थाम छिल्मुने थापास्यो, तलको प्रश्नमा उत्तर दिनुहोस् भनेर भन्यो। ल, 3 मा के छ? थाम थानावा ख्वान्गे नुन कसुल मुसुम्निका भनेर भन्यो। तलको शब्द र सम्बन्धित रहेको कुरा के हो भनेर भन्यो। ल, एपुदा भनेको के हो? एपुदा भनेको के हो त? ल, एपुदा भनेको ब्युटिफुल हुनु, मसिता भनेको ह्यान्डसम हुनु, खुयप्ता भनेको के हो त? क्युट हुनु, नाल्सिनादा भनेको के हो? पातलो हुनु। भनेपछि के हो त? संज्ञक, संज्ञक हो। संज्ञक भनेको त भित्री हो, आचरण होइन। खाजोक, खाजोक हो, परिवार हो होइन यो पनि। सिगान समय हो होइन यो पनि। ओएमो बाहिरी रूप हो, बाहिरी रूप हो। के हो त यो? ओएमो हो। यसको 정답은 4번। ल, त्यसै गरी अब 4 मा जाऊँ। थाम थानावे फिसुथान मारुल मसुम्निका, तलको शब्दको फिसुथान माल के हो भनेर भन्यो। ल, के होला त फिसुथान माल? ल हेरौँ त, फिसुथान माल भन्यो के छ? नाल्सिका छोता। नाल्सिका छोता भनेको के हो त? मौसम राम्रो हुनु, मौसम सफा हुनु भन्यो। होरिदा भनेको के हो? बादल लाग्नु, बादल लाग्नु भनेको हो यो फिसुथान माल होइन। कोचिता भनेको के हो? पानी रोकिनु। अनि माक्ता भनेको के हो? मौसम सफा हुनु। अनि नाल्सिका नापुदा भनेको मौसम गडबड हुनु। भनेपछि के लाग्यो त यसको एन्सर? माक्ता। सरी, माक्तामा पनि मैले लगाइदिएछु। के लाग्यो यसको एन्सर? माक्ता। माक्ता लाग्यो होइन।
माक्ता के भयो यसको एन्सर भयो। ल अब 5मा जाऊँ है। फिनखाने खाली ठाउँमा थुरखाल भित्र जाने खाजाङ आलमा जुन गसोल खुरुपसिप्सियो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो। खिम्चिचिगे अथवा त्यो खिम्चिचिगे भन्ने एउटा खाना। तुग सुन्निदा तातो छ। सोसिमेज भनेको होसियार भएर छनछनी थुस्यो, बिस्तारै खानुहोस् भनेर भन्यो। मतलब अब हेरौँ, अल्मा भनेको के हो? कति। नमु भनेको ज्यादै। पाल्ली भनेको के हो? पाल्ली भनेको छिटो। हाङसाङ भनेको सधैँ। ल के होला त? खिम्चिचिगे अल्मा कति तातो छ। छोसिमेस के भन्यो? छोसिमेस छनछनी थुस्यो भनेको ल नमु हुन्छ यसको। ज्यादै के छ? तातो छ। के गर्नुहोस्? ज्यादै तातो छ, त्यसैले होसियार भएर बिस्तारै खानुहोस् भनेर भन्यो। भनेपछि छङ्दाबुन कति भयो? इबन। ल 6 नम्बरमा छ कफी सपमा खासयो गए। कफी रुल कफीलाई हान मासयो, हान डट डट मासयो सेसयो भन्यो, मासयो भन्यो। ल हाम्रो कफीलाई केमा गनिन्छ? जाङमा गनिन्छ कि झाङमा गनिन्छ कि थोङमा गनिन्छ कि क्वानमा गनिन्छ? केमा गनिन्छ? जाङमा गनिन्छ। भनेपछि यसको एन्सर कति रह्यो? 1। जाङ भनेको केमा गनिन्छ? यो पेपरहरूलाई। थोङ भनेको त्यो बिल्डिङहरूलाई। क्वान भनेको के हो? किताबहरूलाई। भनेपछि छङ्दाबुन कति रह्यो? 1। ल 7मा छ हाङ्गुकोई छिकजाङ इन दुरिउन भनेको कोरियाको कम्पनीभित्रको मानिसहरू चाहिँ थैगुन हुए भनेको के पछि यो कामबाट छुट्टीपछि थेपुबुन भनेको अधिकांश यससिए 6 बजेमा इरुल थाकुनाजी मोथे एसुल्ते नुन यागुन हागिदो हाम्निदा। के गर्ने रहेछन् त? कोरियन मानिस, कोरियन उद्योगका अथवा काम गर्ने मानिसहरू चाहिँ के गर्ने रहेछन् त? प्रायःजसो कति बजे छुट्टी गर्ने रहेछन्? 6 बजे छुट्टी गर्ने रहेछन्। यदि काम था कुन्नामेन भने कुन्नाजी मोतेसुल्ते भनेको काम सबै सम्पूर्ण नसकिएको बेलामा चाहिँ यागुनुल हागिदो हामिदा रात्रि काम पनि के गर्छन् भनेर, रात्रि थप काम पनि गर्छन् भनेर भन्यो। ल के भयो त यहाँ? पोजिटिभ र नेगेटिभको कुरा आयो नि त। नेगेटिभको कुरा आयो भने चाहिँ हाजिमान नै लाग्छ है। ल हेसुल्ते गर्ने बेलामा हाजिमान गरे तापनि हामेन्स गर्दै हादागा गर्दै भनेर के आयो त? ल कुन लाग्छ त? हाजिमान लाग्छ है यसमा, हाजिमान। ल लते उल्ते नै बेलामा भएन, त्यो हुँदै भएन। हाजिमान गरे तापनि के गर्ने रहेछन् त? काम नसकेको बेलामा चाहिँ के गर्ने रहेछन् त? रात्रि काम पनि गर्ने रहेछन् भनेर। ल यो मेन्स चाहिँ के गर्यो त? यो मेन्स र दागाको मेन्स चाहिँ दागा चाहिँ एउटा काम गर्दा गर्दै अर्को अचानक आइपऱ्यो भने दागा, अनि मेन्स चाहिँ योजनाबद्ध गर्दा चाहिँ के भयो त? मेन्स लाग्यो। भनेपछि यो मेन्स र धागा त लाग्दै लागेन यसमा, अनि के लाग्यो त? 2 नम्बरको लाग्यो। ल 8मा चाहिँ के भनेछ? गाले के भन्यो त? डट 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 भनेर क्वेसन गर्यो। अनि यो खानोसा इम्निदा, नाले भन्यो होइन खानोसा हो भनेर भन्यो। भनेपछि यसले के सोध्यो त? पक्कै पनि छिगप सोध्यो, पेसा सोध्यो होइन। ल 한국 사람입니까 भनेर कोरियन मानिस हो भनेर सोद्धाखेरि अनि यो खानोसा इम्निदा भनेर मिल्यो त? मिलेन। कोरियन मान्छे हो भन्दाखेरि होइन म के हो नर्स हो भनेर भन्न मिल्यो? मिलेन। अनि 회사원입니까 भनेर सोध्यो, कम्पनी कर्मचारी हो भन्यो। अनि त्यसपछि के भन्छ यसले? नाले अनि यो खानोसा इम्निदा होइन म के हो नर्स हो भनेर यो चाहिँ मिल्यो, मिल्न सक्छ होइन। त्यसपछि छिगबी मुअसुम्निका भनेको पेसा के हो भनेर सोध्यो। अनि यो खानोसा इम्निदा भनेर भन्यो त? होइन। भनेपछि छिगबी इम्निका भने के भन्ने भए हुन्थ्यो? छिगबुन के भन्यो? खानोसा इम्निदा भने चाहिँ के हुन्थ्यो? यो 3 को हुन्थ्यो। अनुनार साराम इम्निका भन्यो, कुन देशको मानिस हो भन्यो। यो कुन देशको मानिस हो भन्दाखेरि चाहिँ के भन्यो त? म चाहिँ कहाँको हो, जस्तै नेपालको हो अनि कोरियाको हो भनेर भने भए चाहिँ कोरियाको मान्छे हो भनेर भने चाहिँ 4 नम्बर मिल्थ्यो। त्यसैले एन्सर कुन? 2 नम्बरको।
한국의 직장인들은 두 번, 두 번 있었지. भिडियो बनाएको।
अनि 9 देखि 12 मा छ थाम छिल्मुने थाहा पाप्सियो, तलको प्रश्नमा उत्तर दिनुहोस् भनेर भन्यो।
सोध्यो के भयो?
ल हेरौँ त यो यी सारामुन अतन ग खस्सुमिदा, यो मानिस ए यो मानिस भन्दा सरी यी साङजानुन अतन गसुल गत खासुमिदा, यो बाक्सा चाहिँ कस्तो देखिरहेको छ भनेको छ। कस्तो देखिरहेको छ? ल हेरौँ है त। यो पक्कै पनि यो मानिसले बाकसलाई गरुङ्गो गरी उचालेको छ नि त, बल्ल बल्ल उचाले जस्तो देखिएछ नि त यो मानिस। ल के छ त यता? मानुन गत खात्सुमिदा, धेरै जस्तो छ भन्यो। फिसान गत खात्सुमिदा, महँगो जस्तो छ भनेर भन्यो। खापाउन गत खात्सुमिदा, हलुङ्गो जस्तो छ भनेर भन्यो। छ र हलुङ्गो जस्तो? छैन। हलुङ्गो जस्तो छ भने त सजिलै उचालेको देखाउँथ्यो होला होइन। मुगाउन गत खात्सुमिदा, गोरुङ्गो जस्तो छ भन्यो। पक्कै पनि यो के छ त? गोरुङ्गो जस्तो छ भनेपछि एन्सर कति भयो? 4। ल अब 10 मा हेरौँ। थाउम मुन्जाङुल इल्गो माजुङ गसुल खुरुपसिप्सियो भनेर भन्यो। तलको प्रश्नलाई पढेर मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो। खान्सी भनेर यो चिठी होला पक्कै पनि। खान्सी भन्यो होइन। छनुन सिजाङे इस्सुमिदा, म चाहिँ अहिले के छु? बजारमा छु। खिसुक्साए भनेको होस्टेलमा थुराओमेन आउनुभयो भने के भन्यो? एल्लाक जुसेयो, के गर्नुभयो? सम्पर्क गरिदिनुहोस् भनेर भन्यो। त्यहाँदेखि कसले लेखेको रहेछ? हरिले लेखेको रहेछ है। कसलाई? खान्सीलाई। के भनेर लेखेको रहेछ? खान्सी चाहिँ कहाँ रहेछ? बजारमा रहेछ। अनि हरिलाई के भन्यो त? खिसुक्सा थुरामेन, खिसुक्सामा आउनुभयो भने चाहिँ के गर्नु होला? सम्पर्क गर्नु होला भनेर भन्यो। खान्सी, ल हेरौँ है त अब एन्सर के भनेको छ त भनेको मिल्ने कुरा भनेको छ। खान्सी नुन छिगुम सिजाङे इस्सुमिदा, खान्सी चाहिँ अहिले कहाँ छन्? बजारमा छन् भन्यो। खान्सी नुन, खान्सी चाहिँ छिगुम सिजाङे खाम्निदा, बजारमा जान्छन् भन्यो। यो मिले त मिलेन नि त, बजारमा त छन् नि त अहिले त। हरिसी नुन छिगुम सिजाङे इस्सुमिदा, हरिजी चाहिँ कहाँ छन् त अहिले? बजारमा छन् भन्यो। हरिजी चाहिँ बजारमै छन् नि। ए माथिको एक सरी खान्सी छिगुम सिजाङे इस्सुमिदा, खान्जी चाहिँ के छन् त अहिले? ए बजारमा छन् भनेर भन्यो।
अनि हरिसिनुन 지금 기숙사에 있습니다। हरि चाहिँ अहिले के छन् त? होस्टेलमा छन् भनेर भन्यो। भनेपछि ल हरिले लेखेको हो। हरि चाहिँ के भन्यो त? खान्सी सिजाङे इसुम्निगा ए छनुन इसुम्निगा भनेर भन्यो। भनेपछि त हरि चाहिँ कहाँ रहेछन् त? बजारमा रहेछन्। भनेपछि 정답은 के भयो? 3번। ल अब तल जाऊँ है त। 11मा छ यी छागेक जुङुन अतन छागेक जुङ입니다। यो प्रमाणपत्र चाहिँ कस्तो प्रमाणपत्र हो भनेर सोध्यो। कस्तो प्रमाणपत्र होला त? हेरौँ है त। खुगी खिसुल छागेक जुन भनेको राष्ट्रिय सिपको के भयो? प्रमाणपत्र भन्यो। अनि हान्सिक छोरी खिनुङ सा भन्यो होइन। मतलब कि के रहेछ? कोरियन खानाको के रहेछ? प्रमाणपत्र रहेछ, कुकको प्रमाणपत्र रहेछ। फाल्गुम आइडी जारी गरिएको आइडी चाहिँ के रहेछ? 40302 रहेछ। अनि समेङ नाम चाहिँ के रहेछ? सिनमिन हुई हुई रहेछ। अनि त्यसपछि स्याङन्याङ ओल इल भनेको यो जन्ममिति चाहिँ कति रहेछ? 1994 7 महिना 1 गते रहेछ। फाल्गुम इल्छा भनेको चाहिँ जारी मिति चाहिँ कति कहिले गरेको रहेछ? 2010 11 महिना 5 गते गरेको रहेछ। अनि हाङ्गुक सानप इल्लक खोङदाङ भनेको कोरियन मानव संसाधन केन्द्र भनेर भन्यो। ल यसको ऊ चाहिँ के रहेछ त? छाकेङ जुन चाहिँ सिधै भनिसक्यो माथि यहाँ के रहेछ? छोरी किनुङ भनेको। उन्जन खिचा ड्राइभिङ हो, ड्राइभर लाइसेन्स हो होइन। अनि खिसुल्जा टेक्निसियन हो होइन। छोरिसा हो, छोरिसा हो, माथि नै भनिसक्यो। मियोङसा हो, मियोङसा होइन। ब्युटिसियन हो होइन। ल अब हामी क्वेसन नम्बर 12 मा जाऊँ है त। थामुन तल चाहिँ तल भएको सल्मेङुरो माजुन गसुल मौसमका भनेको तलको वर्णनलाई मिल्ने कुरा वर्णनबाट अथवा वर्णनद्वारा मिल्ने कुरा के हो भनेर सोध्यो। ल यो हामीले धेरै हेर्नु पर्दैन कि यो चाहिँ धेरै कुन छ, थोरै कुन छ, दोस्रोमा कुन छ, तेस्रोमा कुन छ, सिधै यसरी भनौँ है। 중국 음식 चिनिया खाना, 한국 음식 कोरियन खाना, 성향 음식 भनेको पश्चिमेली खाना, थोसिराक भनेको यो के हो? टिफिनको हो नि त थोसिराक भनेको, अनि त्यो भयो। ल हेरौँ त। 한국 음식은 제일 적게 먹습니다। 중국 음식 चाहिँ सबैभन्दा थोरै खान्छन्, खान्नन्, सयाङ 음식 खान्छन् होइन। 한국 음식은 제일 많습니다। कोरियन खाना चाहिँ सबैभन्दा धेरै खान्छन् भने हो। ल एक एन्सर कति रह्यो? 2 नै रह्यो। ल 성향 음식은 두 번째로 좋아합니다। 서양 음식 चाहिँ सबैभन्दा थोरैमा हो। 한국 음식보다 도시락 더 좋아합니다। कोरियन खानाभन्दा थोसिरागुन चाहिँ के गर्ने रहेछन् त? अझ बढी छ भने मन पराउँछन् भने त्यो झन् भँदै भएन। त्यसैले कुन रह्यो? एन्सर 2 रह्यो। ल अब 14मा, 13 14मा जाऊँ है। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो। ल है के भनेछ 13मा? 최근에는 भनेको हालसालमा चाहिँ कियोस्कलाई इ용हाय प्रयोग गरेर 음식을 주문하는 भनेको यो के अरे खानालाई अर्डर गर्ने 가게가 많아지고 있습니다। के रहेछन् रे?
पसलहरू बढ्दै गइरहेको छन् भनेको भन्यो। कियोस्करुल सायुङहामेन कियोस्कलाई प्रयोग गर्यो भने मेनु सन्तेकवा मेनुलाई छान्ने र ख्यालजेरुल भनेको भुक्तानीलाई हानबने भनेको एकैपटकमा हाल्सु इच्छा भनेको प्रयोग गर्न सकिने भएर मेउ भनेको ज्यादै ज्यादै के छ त सिरहाम्निदा मन पर्दैन, सुक्साङहाम्निदा मतलब यो डिस उ भइरहेको छ भन्यो, फेनरी हाम्रिदा सहज भइरहेको छ भन्यो। अनि त्यसपछि एकैपटकमा निकाल्न सक्ने भएको हुनाले अनि के भयो त त्यो सहज भयो नि त भनेपछि अनि फुलफेन हाम्निदा असहज भइरहेको छ भन्यो। भनेपछि त कुन लाग्यो त एन्सर? 정답은 3번। ल अब 14मा जाऊँ है त। 14मा के भनेको छ भन्दाखेरिमा हाङ्गुकेसन नुन भने कोरियामा चाहिँ छासिनबोदा आफूभन्दा नाइगा छकुन भनेको उमेरले सानो भएको सारामेके मानिसलाई चाहिँ फानमारुल सायुङहाम्निदा के गर्दैछन् त आफूभन्दा उमेर सानो भएको मानिसलाई फानमाल प्रयोग गर्ने रहेछन्। हाजिमान भए तापनि त्यस्तो भए तापनि भन्न खोजेको है। नाइगा उमेरले डट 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 छौँ मान्ना गना पहिलोपटक भेटेको र छिनाजी आनुन भनेको यो घनिष्ठ नभएको सारामेके भनेको मानिसलाई नोपिममारुल साङ्गे हाम्निदा के गर्नुपर्ने रहेछ त आफूभन्दा पहिलोपटक भेटेको र के भन्छ अर्को यो छिनाजी आनुन भनेको घनिष्ठ नभएको मानिसलाई के गर्नु पर्ने नोपिममाल प्रयोग गर्नुपर्दछ भनेर भन्यो। ल के अरे त हाङ्गुकेसम्म सासिनबोधा नायिका छगुन भनेको कोरियामा चाहिँ उमेर आफूभन्दा सानो सारामेके मानिसलाई फानमाल सायमा त के गर्छन् अरे फानमाल प्रयोग गर्छन्। हाजिमान त्यस्तो भए तापनि नायिका उमेरले के भयो छगदो सानो भए तापनि नफदो उच्च भए तापनि अनि नाजादो कम भए तापनि अनि मानादो धेरै भए तापनि भनेपछि के हुन्छ त छगदो भन्ने हुन्छ है। यसमा चाहिँ छगदो उमेर कम भए तापनि पहिलोपटक भेटेको मानिसलाई अथवा घनिष्ठ नभएको मानिसलाई चाहिँ के गरिन्छ नोपिममाल प्रयोग गरिन्छ भनेर भन्यो। ल 15 र 16 मा हेरौँ है। थाम खुरुल तलको हरफलाई इल्को पढेर मुसे के को बारेमा ध्यान मुसे ए ध्यान भनेको के को बारेमा खुरुन्जी खुरुप्सियो भनेको खुरुन्जीलाई छान्नुहोस् भनेर भन्यो। थोङसेङदो निचानान सीचरम खिगा खयो भन्यो। भाइ पनि निचानानजी जस्तै के छ यो खिगा है खिगा खयो के छ उचाइ अग्लो छ भन्यो है। अनि त्यसपछि आनी हो होइन छे थोङसेङ हुन् मेरो भाइ चाहिँ अथवा भाइ त्यो थोङसेङ चाहिँ खिगा छगायो मेरो भाइको उमेर चाहिँ के छ छागायो सानो छ भनेको। के रहेछ त यो बाहिरी कुरा गरेछ, हाइटको कुरा गरेछ नि, हाइटको कुरा गरेछ भने त सिधै ओएमओ हुन्छ। यो माथि पनि आइसकेछ हैन, सँगै यो आचरण हो होइन, अनि नाइ उमेर हो होइन, उमेर पनि होइन, अनि खाजोको हो होइन, यो त माथि पनि आइसकेछ नि त, यो त सिधै भइहाल्यो नि। अब यसमा धेरै छलफल नगरौँ, अब सिधा 16मा जाउँ है। नाल्सिका सियोनागो भनेको मौसम शीतल र ह्याङह्याङ सेक सेक उरो भनेको विविध कलरले अथवा विभिन्न कलरले खोपगे मुलुन भनेको सुन्दर गरी रङ्गिएको थाङफुङ मुलफोगी उये भनेको थाङफुङलाई हेर्नको लागि सानुरो भनेको पहाडतिर, एहेङुल भनेको भ्रमरलाई तनानुन जाने सारामदुलरी मान्सुनिदा भन्यो मानिसहरू धेरै हुन्छन्। नाल्सीका छोहा भनेको मौसम सफा भएर छोहा मौसम सफा हाक्यो भन्यो उन्दोङवा ना के अरे यो हाक्यो उन्दोङवा भनेको यो विद्यालयको यो हुन्छ नि त, विभिन्न क्रियाकलाप हुन्छ नि त्यसलाई भनेको है। छुक्जे दुङवा भनेको उत्सव अथवा खाचुन चुयङहान हेङ्सागा मानी एलिमिदा भन्यो। उस्तै उत्सवहरू पर्वहरू के गरिन्छ अरे धेरै आयोजना गरिन्छ अरे। कुन मौसममा गरिन्छ त? ल फोम भन्यो, यरुम भन्यो, खाउल भन्यो अनि ख्याउल भन्यो। ख्याउलमा के गरिन्छ? ख्याउलमा यो ह्याङ सेक सेक उरो थाङफुङनुरी फुल्छ? फुल्दैन। फोगी थाङफुङनुरीलाई हेर्न जान्छन्? जाँदैनन्। अनि यरुम गर्मीमा जान्छन्? गर्मीमा झन् जाँदै जाँदैनन्। गर्मीमा फोममा चाहिँ फुल फुल्छ, तर यो के को यो ऊ होइन, थाङफुङनुरी होइन है, थाङफुङलाई होइन है। थाङफुङ चाहिँ के गर्छ? खाउलमा है। यो चाहिँ खाउल भनेर भन्यो। ल 17मा जाऊँ है। 17-18मा के भनिन्छ? थाम खुरुलीको न्यङ्ग खातुन गसुल खुरुपसियो। तलको हरफलाई पढेर न्यङ्गा विषयसँग मिल्ने कुरालाई के गर्यो छान्नुहोस् भनेर भन्यो। हाङ्गुगेनुन कोरियामा चाहिँ नफिममालवा फानमाल इसुनिदा भन्यो। के रहेछ त? कोरियामा चाहिँ उच्च आदरार्थी भाषा र कम आदरार्थी भाषा रहेछ। छासिनबोधा आफूभन्दा नाइगा मानुन सारामेके के भएछ? प्रायःजसो आफूभन्दा उमेरले धेरै भएको मानिसलाई नोपिमारुल साङागो उच्च आदरार्थी भाषा प्रयोग गरेर छासिनबोधा भनेको आफूभन्दा नाइगा अरिन सारामेके भनेको आफूभन्दा उमेरले कम अथवा बच्चा भएको मानिसलाई फानमारुल सायुङहाम्निदा मतलब कम आदरार्थी अथवा आदरार्थी नभएको भाषा प्रयोग गरिन्छ। हाजिमान त्यसो भए तापनि छासिनबोधा आफूभन्दा नाइगा अरदो उमेरले सानो भए तापनि छौम मान्नान भनेको पहिलोपटक भेटेको मानिस इना मानिस अथवा फेल्लो खाकाब्जी हानुन भनेको खासै नजिक नभएको सारामेके मानिसलाई नोफिममाल रुल उच्च आदरार्थी भाषा साङ हानुन गसी छोसुमिदा भनेको प्रयोग गर्ने कुरा के हुन्छ? राम्रो हुन्छ भन्यो। हानफेन अर्कोतर्फ छासिनबोधा आफूभन्दा नाइगा मानादो कम भए धेरै भए तापनि आजु खाकाउन धेरै नजिक भएको सारामेके मानिसलाई चाहिँ फानमारुल सायङ हागिदो हाम्निदा फानमारुल पनि प्रयोग गर्ने गरिन्छ भन्यो। ल हेरौँ है त अब के भन्यो त एकमा छौम मानान साराम हान्थे फानमारुल सायङ हाम्निदा पहिलोपटक भेटेको मानिसलाई सँग चाहिँ के गरिन्छ? फानमारुल सायङ हाम्निदा। यो भयो, यो मिलेन भनेपछि अर्को दुईमा हेरौँ। छासिनबोधा नाइगा अरिनमेन आफूभन्दा उमेरले सानो भयो भने नफिममारुल सायङ हाम्निदा के गरिन्छ? उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ भने हो कि होइन? यो हुन त हो कि, तर यो के भयो त? खाकाजी आनम नजिकको सम्बन्ध नभएपछि मात्र के गरिन्छ? नफिमाल प्रयोग गरिन्छ। त्यही पनि हेरौँ अरू अप्सन मिल्छ कि नै। छासिनबोधा आफूभन्दा नाइगा उमेरले मानुमेन उच्च भयो भने अथवा धेरै भयो भने फानमारुल सायङ हाम्निदा यो त झन् भँदै भएन, यो त झन् भँदै भएन। अनि छिनान भनेको घनिष्ठ अथवा साथी घनिष्ठ 친구한테 साथीसँग चाहिँ 보통 반말을 사용합니다। के गरिन्छ? 반말을 प्रयोग गरिन्छ भने हो नि हैन। आफ्नो नजिकको भयो भने त के गरिन्छ त? साथीलाई त के गरिन्छ त? 반말을 प्रयोग गरिन्छ नि त। त्यसैले 4 नम्बरको एन्सर रह्यो, 2 नम्बर पनि एन्सर भएन। यदि 2 नम्बरको नाइका अरिन मेन नफिमाल साङहामिदा यसमा के हुन्थ्यो? छेउमा मान्ना छेउ मान्नु भएको चाहिँ के हुन्थ्यो? मिल्थ्यो होला, उच्च हुन्थ्यो होला। त्यसैले 4 एन्सर भयो है, 4 को एन्सर है। ल 18मा छ। ल आपाटु वारिङ हेङ्सा अपार्टमेन्टको छुटको उत्सव भनेर भन्यो। खुअल 12월 20일부터 19일까지 3일 동안 3 दिनसम्म भन्यो। यति गतेदेखि यति गतेसम्म, 9 महिना 12 गतेदेखि 15 गतेसम्म र 3 दिनको अवधिमा। खोल्ला दुईवटा, एउटा किन्दा अर्को पाउने रहेछ। यसलाई चाहिँ कति पर्ने रहेछ? 29,000 ओन पर्ने रहेछ। मतलब कि 29,000 ओन पर्ने रहेछ। अर्कोलाई चाहिँ के पर्ने रहेछ त? यो फोदु अङ्गुरलाई चाहिँ हानसाङजा एक बाकसलाई चाहिँ कति हजार पर्ने रहेछ? 17,900 पर्ने रहेछ। अनि छुट गरेर चाहिँ कति रहेछ? 12,900 छुट गरिदिएको रहेछ। अनि युजी 12 खे युजी भनेको यो टिस्यु पेपरलाई चाहिँ कति रहेछ? 12वटालाई 13,500 रहेछ। वारिङ गरेर चाहिँ कति रहेछ अहिले? 10,000मा परेको रहेछ। ल यहाँ के भन्छ? खोल्ला हान खे उही 29,000 ओन इम्निदा भन्यो। कोल्लाको 29,000 ओन हो एउटाको होइन नि त, दुईवटाको हो नि त। अनि त्यसपछि दुईमा भनेछ 9 महिनादेखि 12 गते, 9 महिना 12 गतेदेखि 15 गते को अवधिसम्म हेङ्सारुल हामीदा के गरिन्छ अरे? 9 महिना 12 गतेदेखि 15 गतेसम्म के गरिन्छ अरे? उत्सव मनाइन्छ भन्ने उत्सव रहेछ, यो हारिङ हेङ्सा रहेछ भनेर भन्यो। युजी हानखे 10,000 ओन युनिट भनेपछि युजीको एउटा युजीको कति रहेछ? 10,000 ओन रहेछ। यो हो होइन, 12 खेवटाको रहेछ। 9 महिना 15 इल्काजी सागे फान्ने हामीदा 9 महिना के अरे 9 महिना 15 गतेसम्म के छ? सागे सस्तो गरी बेचिन्छ भने यो त के हो? किन्ने हो नि त। त्यसैले 2 रह्यो एन्सर। ल अब 20मा 19देखि 20मा छ। थाम सलमेङहरू आलमाजुन गसुल खुरुपसियो। तलको वर्णनमा मिल्ने के गर्ने त? शब्द अलिलाई छान्नुहोस् भनेर भन्यो। ल छुलगुम सिगान भनेको काममा जाने समय भन्यो। अनि थोइगुम सिगान कामबाट फर्किने समय भन्यो। छमसिन सिगान दिउँसोको समय अथवा खाना खाने समय भन्यो। याक्सुक सिगान बाचाको समय भन्यो। ल हेरौँ है त। सारामदुरी मानिसहरूले इल्देरो दिनको रूपमा खुन्मो हानुन भनेको काम गर्न, नागानुन बाहिर जाने, सिगानुन माल हाम्निदालाई के भनिन्छ भनेर भन्यो। छुलगुन सिगानै भयो होइन। काम गर्न जाने भनेपछि त छुलगुन सिगान भयो। कामबाट फर्किने भनेपछि के हुन्थ्यो? थैगुन सिगान हुन्थ्यो। खाना खाने समय भयो छमसिम सिगान हुन्थ्यो। केही बाचा कुराको समय भए के हुन्थ्यो? याक्सु सिगान हुन्थ्यो। ल 20मा छ सुपोजु खेलकुद अथवा नुरिरो स भनेको खेलकुद अथवा मनोरञ्जनको लागि मनोरञ्जनको रूपमा मुल्सोक भनेको पानीभित्र हे अफ जी भनेको सामुद्रिक क्षेत्रमा अथवा समुद्र क्षेत्रमा इल रुल माल हामीदा कामलाई भनिन्छ भने समुद्र क्षेत्रभित्र थोक्स भएन, यो थोक्स यो ऊ पनि भएन, यो खेलकुद पनि हुँदैन। थोङसाङ खेलकुद चाहिँ हुन्छ, अनि यो ऊ पनि हुन्छ, नोरी पनि हुन्छ त। अनि सुयाङ तर यो काम होइन, सुयाङ होइन, अनि काम होइन भनेपछि के हो त? यो नाक्सी हो, नाक्सी हो। ल यहाँसम्म सुनिदिनु भयो, कस्तो लाग्यो? जे जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद। 감사합니다।